बृहत विरोध कार्यक्रम हुन गइराखेका बाँके जिल्लाका पिपरी गाउँपालिका वडा नम्बर 8 का सभापतिज्यू, वरिष्ठ नेता नारायण गौडेल दाई, हुर्मत दाई, पूर्व महाधिवेशन प्रतिनिधि कृष्ण कार्कीज्यू, जुम्ला जिल्लाका हुनहार युवा नेता लक्ष्मण भाइ, बाँके जिल्लाका विभिन्न तह तबकामा बसेका क्षेत्र, जिल्ला अथवा वार्डका सबै नेपाली काङ्ग्रेसका साथीहरू र सम्पूर्ण नेपाली काङ्ग्रेस अथवा जाजरकोटका पूर्व बासिन्दा नेपाली काङ्ग्रेसमा राख्ने आस्थामान दाजुभाइ दिदीबहिनीहरू स्वीकार्नुहोस् मेरो तर्फबाट जय नेपाल, जय नेपाल। अघि भर्खर बहिनीले एउटा माओवादीबाट नेपाली काङ्ग्रेसमा आएको बहिनीले भन्नुहुन्थ्यो धेरै बोल्न आउँदैन, त्यसैले माफ गरिदिनु होस् भनेर भन्नुभएको थियो। म पनि त्यस्तै मान्छे हो बहिनी, त्यसैले नेपाली काङ्ग्रेसमा बोल्ने मान्छे चाहिएको छैन, नेपाली काङ्ग्रेसलाई सेवा गर्ने मान्छे चाहिएको छ। त्यसैले म तपाईँको भावनालाई कदर गरेर तपाईँलाई स्वागत पनि गर्न चाहन्छु र म केही दुई शब्द राख्न चाहन्छु। पूर्व वक्ताहरूका कुरा सुनेर समीक्षा गरेर म के भन्न चाहन्छु भनेदेखि यो विरोध सभामा चाहिँ नेपाली काङ्ग्रेसले जित्यो भने चाहिँ सबैको जित हुँदो रहेछ, तर कम्युनिस्टले जित्दाखेरि कम्युनिस्टकै जित नहुँदो रहेछ। उदाहरणको रूपमा के भन्न चाहन्छु भनेदेखि 74 सालको चुनावमा जाँदाखेरि जानुभन्दा एक महिना अगाडि नेकपा एमाले र माओवादी मिलेर एक पार्टी बनायो। हामी चुनावको दौरानमा थिएँ, म पनि जाजरकोटबाट सङ्घमा लड्दै थिएँ र मैले डोल्पाको सीमामा गएर मैले के भनेको थिएँ भनेदेखि यो दुई पार्टी कम्युनिस्ट पार्टी एक भएको छ र म यो नेपाली जनताको लागि, नेपाली जनता र देशको हितको लागि एक भएको छ भने हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, त्यसैले म स्वीकार्छु। तर आफ्नो व्यक्तिगत स्वार्थ र लाभ र पदको निम्ति यो एक भएको थियो भने चाहिँ यसले चाहिँ अपवित्र गठबन्धनको रूपमा लिन्छ र यो जुन नारा लगाएको थियो उनीहरूले समृद्ध नेपाल र सुखी नेपाली भनेको सपना चाहिँ अधुरो हुन्छ भनेर मैले बोलेको थिएँ। नभन्दै 2 वर्ष सकेर 3 वर्ष लाग्दाखेरि पुस महिनामा नेपाली कम्युनिस्टका झन्डै झन्डै दुई चाहिँ सरकार पुस महिनामा नारा समेत फुस हुन गयो। उहाँ हुर्मत दाईले भन्नुभएको थियो, उहाँहरूले सुखी नेपाल र समृद्धि नेपालको नारा लगायो। खाना नपाउने मान्छेहरू छ भने नेकपाको नयाँ नजिकै अफिसमा जानुहोस्, दुई छाक खाना पाउनुहुन्छ, घर घरमा ग्यास पाउनुहुन्छ, पानी जहाज पाउनुहुन्छ। यो सबै सपनाको रूपमा भ्रम फैलाइदियो। र तपाईँ वृद्ध भत्ता पनि 1000बाट 2000 बनायो र एक किसिमको भ्रम फैलाएर नेपाली जनताले उनीहरूलाई विश्वास गरेर जिताए पनि र उनीहरूलाई पदमा पनि पठायो। चारै तहमा राष्ट्रसभामा हेर्नुभयो भने उनीहरूकै बहुमत थियो, प्रतिनिधि सभामा हेर्नुभयो भने उनीहरूकै बहुमत थियो, प्रदेश सभामा हेर्नुभयो भने उनीहरूकै बहुमत छ। यहाँ अहिले ओडामा पनि हेऱ्यो भने कसले जितेको छ? उनीहरूले नै जितेको छ। तर काम के भएको छ? सपनाको रूपमा मात्रै बनी बसेको छ। र राजनीति भनेको चाहिँ अब पदमा गइसकेपछि चाहिँ आफ्नो पार्टीको मात्रै विकास अथवा आफ्नो आसेपासेको मात्रै विकास भएर त हुँदैन नि।
देशको विकासको रूपमा लिनुपर्छ। देशमा नेकपाको मात्रै विकास होइन, अरू पार्टीको पनि विकास हुनुपर्छ। हाम्रो अरू जात जातीय विभिन्न क्षेत्रको विकास हुनुपर्छ। तर उनीहरू केमा लाग्यो भनेदेखि आफ्नो पार्टीलाई पनि नसमेट्न सकेर आफ्नै नजिकका कार्यकर्ता अथवा झोले अथवा कार्यकर्तालाई त कहाँ कहाँ समेट्नै सकेको थिएन, आफ्नै नातावाद कृपावादहरूलाई मात्रै समेटेर खालि पावर सेन्ट्रिक भएर यो पार्टी फुट्यो। र पार्टी फुट्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र पनि विवाद छ, तर नेपाली काङ्ग्रेसको विवादले कहिले पनि जनतालाई दुःख दिएन। हाम्रो नेपाली काङ्ग्रेसको विवादले कहिले पनि संविधानलाई धरोपमा पारेन, तर एकचोटि कम्युनिस्टको विवादले चाहिँ अहिले देशलाई नै ओझेलमा पार्दो रहेछ। अब यो विरोध सभा भनिन्छ, समीक्षा गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि नेकपा पार्टी फुट्यो, तर नेपाली काङ्ग्रेस अहिले रमाउने बेला आएको छैन जस्तो लाग्छ। किनभने नेपाली काङ्ग्रेस अवश्य रूपमा चाहिँ हामी खुसी छैनौँ, किनभनेदेखि नेपाली काङ्ग्रेस हाम्रो पार्टी सभापति अथवा हुर्मत दाईले भनेको जस्तै हामी एउटा लोकतान्त्रिक पार्टी हो, यो संसद प्रणालीमा मान्य पार्टी हो र संविधानलाई मान्ने पार्टी हो। त्यसैले संविधानको उल्लङ्घन गर्दाखेरि पक्का पनि नेपाली काङ्ग्रेस खुसी छैन। त्यसैले अब नेकपाको कुरा गर्यो भने त हिजो एमाले हुँदाखेरि पनि यो संसदीय प्रणालीलाई मान्नलाई उनीहरूलाई अप्ठ्यारै भएको थियो। नेकपा माओवादी त नर्थ कोरिया जस्तै, उत्तर कोरिया जस्तो एकदलीय शासन मान्ने पार्टी भएको भएर उनीहरूले त स्वीकारेकै थिएन। त्यसैले उनीहरूलाई त केही भएको छैन, तर हामीलाई चाहिँ अत्यन्त पिर परेको अवस्था देखिएको छ। र यो अवस्थामा नेपाली काङ्ग्रेस रमाउन पनि देखिन्न, रमाउने परिस्थिति पनि छैन जस्तो लाग्छ। किनभनेदेखि अब यो असंवैधानिक गठन चालिसकेपछि अब कुन कतातिर कुन दिशातिर हाम्रो देश अथवा मुलुक जाने भन्ने कुरा आउँछ। र तपाईँले अब न्यायालयमा मुद्दा चलिराखेको छ, न्यायालयले केही गरेर संसदलाई पुनर्बहाली गर्यो भने पनि 3 वर्षसम्म हत्या गरेका, हामी नेपाली जनताकालाई हत्या गरेका पार्टीका अध्यक्ष प्रचण्डजीले फेरि नेतृत्व गर्दाखेरि नेपाली काङ्ग्रेसको परिस्थिति के हुन सक्छ त्यो पनि मूल्याङ्कन गरौँ, विश्लेषण गरौँ। र अर्कोतर्फ केही गरेर चुनाव न्यायालयले चुनावमा जानुस् भनेर भन्दाखेरि पनि केही गरेर चुनाव टाइममा भइदिएन भने पनि हाम्रो सङ्कटको अवस्था देखिराखेको छु। त्यसैले अब नेपाली काङ्ग्रेसले यो परिस्थितिलाई के कसरी मूल्याङ्कन गर्ने? अब कुनै नेपाली काङ्ग्रेस चाहिँ म के सुझाव दिन चाहन्छु भनेदेखि अरू नेपाली काङ्ग्रेस एक हुनु बाहेक अरू कुनै उपाय छैन। चाहे रामचन्द्र दाईलाई आएर तपाईँलाई राष्ट्रपति बनाउँछु भन्ने भने पनि उहाँ लोभिनु हुँदैन। चाहे शेरबहादुर दाईलाई गएर म तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्यो भने पनि उहाँ लोभिनु हुँदैन। अहिले चाहिँ काङ्ग्रेस आफै काङ्ग्रेसभित्र फर्केर लोकतन्त्रको भविष्यलाई मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्छ, एक भइकन अगाडि बढ्नुपर्छ, एक भइकन निर्णय गर्नुपर्छ के गर्ने हो भनेर। अहिले हामीले के निर्णय गर्छौँ भनेर मलाई थाहा छैन। यो चाहिँ काङ्ग्रेसको बृहत रूपमा काङ्ग्रेसले छलफल गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो छलफलबाट एउटा निष्कर्ष अवश्य रूपमा निस्किन्छ अनि त्यो निष्कर्षलाई सबैले अपनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि मात्रै देश र काङ्ग्रेसको भविष्य हुन्छ जस्तो लाग्छ। नत्र भने त्यसै हचुवा तालमा गयो भने लोकतन्त्र र काङ्ग्रेसको पनि भविष्य मैले देख्दिनँ। काङ्ग्रेसको भविष्य देखेन भने जनताको पनि राम्रो भविष्य हुँदैन जस्तो लाग्छ। किनभने काङ्ग्रेसले सधैँ विकास गर्दाखेरि, काङ्ग्रेस जहिले पनि सत्तामा आउँदाखेरि हामीले सबै पार्टीलाई समेटेर नि अथवा सबै विभिन्न विचार धर्मका मान्छेलाई समेटेर नि अगाडि बढिराखेको छौँ। तर नेपाल कम्युनिस्ट पार्टी समेट्न नसकेर नि यो पार्टी फुटेको देख्दाखेरि तपाईँले पनि बुझ्नु पर्यो नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण। अब धेरै म पनि यो विषयमा बोल्न चाहदिनँ। म चाहिँ एउटा सेवा गर्दै राजनीतिमा आएको भएर म आज एकदम अत्यन्त खुसी पनि छु। किनभने म 2 महिना एकचोटि यो वडामा पस्दाखेरि एउटा हाम्रा यहाँ वडाका सभापति लगायत यहाँबाट प्रतिनिधि सभा के अरे प्रदेश सभामा लडेका नारायण दाई लगायत युवा नेता पूर्ण भाइहरूसँग मेरो एउटा केही छाप पर्यो। यहाँ आउँदा आउँदै उहाँले चाहिँ लिएर आएको थियो कि यहाँ धेरै जाजरकोटे दिदीबहिनी दाजुभाइहरू छ, त्यसैले दाइले पनि यहाँ आएर यसो बस्थ्यो भने केही छाप पर्ला कि भनेर भन्नेको क्रममा चाहिँ यहाँ सीता बहिनीको घरमा बस्दाखेरि ललिता बहिनीको बारेमा कुरा सुन्नमा आयो र त्यो बेलामा हामीले अलिकता सल्लाह गर्दाखेरि ल हामी सबै मिलेर केही गर्न सक्छौँ भने गरौँ त भनेर भनेको थियौँ। यस्तै घटना जाजरकोटमा पनि भएको थियो। म लगभग 7-8 वर्ष अगाडि जाजरकोटकै काङ्ग्रेसको बनाउने अभियानमा जाँदा जाँदै राति 9-10 बजेतिर चाहिँ हिजोको भुर गाविस अहिले भेरी नगरपालिकाको 10 नम्बर वडामा म पुगेँ र पुगेर राति 10 बजे थियो, अँध्यारो भइसकेको थिएँ। बिहान उठ्दाखेरि एउटा सानो कोठामा एउटा दलित बहिनी उसको 3जना साना साना बच्चाहरू लिएर एउटा सानो कोठामा बसिराखेको थियो र त्यहाँको केटाहरूले, त्यहाँको जनताहरूले त्यही भन्यो। उसको समस्या बताउँदाखेरि मैले के भनेको थिएँ भनेदेखि ल ठिक छ, यहाँ भने जस्तै यहाँ जस्तै निर्णय भयो र मैले 10,000 रुपियाँ दिएको थिएँ र त्यहाँको जनताहरूले चाहिँ श्रमदान गरेको थियो। त्यसपछि त्यो बहिनीको के भइराखेको थियो भनेदेखि त्यो बहिनीको चाहिँ श्रीमान चाहिँ इन्डियामा गएको थियो, 3 वर्ष भइसकेको थियो, अत्तो पत्तो थिएन, त्यसैले बितेको थियो कि बितेको थिएन पनि थाहा थिएन। र त्यहाँ सबैका साथीहरू जुटेर एउटा घर बनायो। घर बनाएर उसको लगभग 1 वर्षपछि उसको श्रीमान पनि आएछ र अहिले त्यो बहिनीलाई हेऱ्यो भने त्यो एकदम सुखी घर छ र नेपाली काङ्ग्रेसबाट निर्वाचित दलित सदस्यबाट पनि जितेको छ त्यहाँ। त्यसैले ललिता बहिनी तपाईँको पनि भविष्य छ जस्तो लाग्छ। तपाईँ यसमा लाग्नुभयो भने, काङ्ग्रेसको गुण देख्नुभयो भने हाम्रो पार्टीबाट तपाईँ एक न एक दिन पक्का पनि, अब म यो भन्न सक्दिनँ, तर तपाईँको भविष्य छ जस्तो लाग्छ। त्यसैले नेपाली काङ्ग्रेस भनेको चाहिँ सेवामा मान्ने पार्टी हो, हामी भाषणमा मान्ने पार्टी होइन। र मलाई खुसी पनि लाग्यो कि म यहाँ ओडामा आउँदाखेरि एउटा के किसिमको मेरो प्रभाव पर्यो भनेदेखि युवा नेताहरूमा कि हामीले पनि के गर्नुपर्छ भन्ने किसिमको, जस्तो यहाँ लिएर आएको थियो मेरो मद्दत माग्नलाई, तर मेरो मद्दत 1 रुपियाँको पनि मद्दत नलिकन वडा सभापति अथवा पूर्ण भाइका नेतृत्व गर्दा को नेतृत्वमा वडै जागेर आफ्नै छिमेकीलाई मद्दत गरेको देख्दाखेरि म अत्यन्त हर्षित भएको छु। र आज दिन चिसो भए पनि आज मन चाहिँ तपाईँले घर जाँदाखेरि एउटा सन्तुष्टि लिएर तातो न्यानो मन लिएर जान सक्नुहुन्छ जस्तो लाग्छ। र यस्तै उदाहरणको रूपले हामी नेपाली काङ्ग्रेस, म कम्युनिस्टलाई गाली गर्न चाहदिनँ, किनभने हामीले आफ्नै समीक्षा, अर्काको घर बिग्रियो भन्दैमा हामी खुसी हुने होइन, आफ्नो घर कसरी बनाउने भन्नेतिर ध्यान दियो भने यस्तै आज विरोध सभाको सँगसँगै यस्तै उदाहरणीय काम हामीले गर्दै गयो भने वडा वडामा अब आज सुरुवात भएको छ, हरेक 4-4 महिनामा हामीले केही न केही वडा स्तरीय केही न केही यस्तो सेवा कार्यक्रम गरिरहन सक्छौँ भने हाम्रो नेपाली काङ्ग्रेस कहाँबाट कहाँ जान सक्थ्यो होला। मेरो सुझाव सभापतिज्यू ल नारायण दाई, यस्तो उदाहरणीय काम गरिरहनुहोस्। हामी अलिकति समीक्षा गरौँ, आफ्नो माथि हामीले कति पैसा हामी खर्च गर्छौँ। अलिकता चिसो भएको साँझमा परेर अलिकता साथीहरूलाई जम्मा गरेर अलिकता चिनी पानी खाइहालौँ भन्छौँ। दारूमा मात्रै लगभग पुरुषहरूले 10-12 हजार रुपियाँ महिनाको खर्च गर्छ होला। अब महिलाहरूले आफ्नो लुगामा खर्च गर्छ होला। एक दिन चाहिँ आफ्नो लागि नसोचेर आफ्नै छिमेकी खान नपाएको दाजुभाइहरूलाई सोच्यो भने त्यो कस्तो राम्रो कुरा हुन्थ्यो होला। हामीले सरकारको गुहार माग्न पनि पर्दैन थियो होला। त्यसैले समाज बनाउने कुरा गर्दाखेरि समाज बनाउनु त्यसै बन्दैन, हामीले नै बनाउने हो। सेवा भनेको आफैबाट सुरु हुन्छ, अरूबाट सुरु हुँदैन। यो उदाहरण नेपाली काङ्ग्रेसले राख्न सक्यो भने वडा वडा टोल टोलमा हामीलाई जित्ने अरू कुनै विचार हुँदैन। संसारभरि लोकतन्त्र विचारले नै जितेको छ, कम्युनिस्टको विचार हराएर गइराखेको छ। हामी नेपालमा किन कम्युनिस्टहरू अलिकता फस्टाइराखेका छ, हामी चाहिँ फस्टाउन किन सकेका छैन भनेदेखि त्यो पनि समीक्षा गर्नुपर्छ जस्तो लाग्छ नेपाली काङ्ग्रेसका साथीहरूले। हामीले यस्तै उदाहरणीय कामहरू गर्दै गयो भने चाहिँ हाम्रो पनि धेरै भविष्य छ जस्तो लाग्छ। र आज धेरै चिसो छ, बहिनीले भने जस्तै मलाई धेरै बोल्न आउँदैन, हामी सेवा गर्ने मान्छे हो। त्यसैले आज चिसोमा पनि तपाईँले यत्रो टाइम दिइदिनु भयो, नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुभयो। लास्टमा म के भन्न चाहन्छु भनेदेखि फेरि पनि नेपाली काङ्ग्रेसले जित्यो भने सबको जित हुन्छ। किनभने नेपाली काङ्ग्रेसले विकास गर्दाखेरि, नेपाली काङ्ग्रेसले सेवा गर्दाखेरि आज पनि पक्का पनि यो दोलाई बाँड्दैछौँ। यो दोलाई चाहिँ हामीले हस्तान्तरण गर्छौँ पार्टी सभापतिलाई, वडा सभापति, यहाँ यो वडाको सभापतिलाई। अब उहाँ दाइले भने जस्तै तपाईँहरू निर्णय गर्नुहोस्, यहाँका निम्न वर्गहरू को हो तपाईँहरूले नि निर्णय गरेर तपाईँले दिनुहुन्छ, न्यायोचित ढङ्गले दिनुहुन्छ जस्तो लाग्छ। यसबाट विभिन्न अरू पनि काम सुरुवात होस् भन्ने आशा लागिकन नेपाली काङ्ग्रेस चाहिँ हामीले अब ग्रासरुट लेभलमा फर्काउनु पर्यो, वडा वडामा लग्न पर्यो, सेवा गर्न पर्यो। त्यसमै नेपाली काङ्ग्रेसको भविष्य छ। नेपाली काङ्ग्रेसको भविष्य एकतामा छ, सेवामा छ भनिकन म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद।